ल हेर्नुस् है, केपी शर्मा ओली भन्छन् संसद पुनर्स्थापना गराएरै छोडिन्छ। सुन्नुस्।
संसद पुनर्स्थापना गराएर छोडिन्छ।
अब पक्कै पनि गराएरै छोड्छन्, किनभने जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, पुनरावेदन अदालत, विशेष अदालत जताततै सबैतिर उनले आफ्नै कार्यकर्ता झोलेहरू, खुङ्खार अपराधीहरू भरेर राखेका छन्, जो निर्दोषलाई चाहिँ फसाउँछन् र दोषीलाई चाहिँ उम्काउँछन्। त्यस्ता खालका उनका जताततै विभिन्न सुरक्षा निकायमा जताततै उनले सेटिङ साँठगाँठ गरेर आफ्नै मान्छे भर्ती गरेर राखेका छन्। त्यसैले संसद पुनर्स्थापना मलाई लाग्छ केपी शर्मा ओलीले गराएरै देखाउँछन् र यसपछिको प्रधानमन्त्री पनि सायद केपी शर्मा ओली नै बन्न सक्ने छाँटकाँट छ। तर यदि भागबन्डाको राजनीति भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बनेर केपी शर्मा ओली चाहिँ मूल नेतृत्वमा चाहिँ जान्छन्, किनभने उनी प्रधानमन्त्री नभए पनि प्रधानमन्त्रीभन्दा ठुलो भएर बस्छन् र त्यसपछि जो उनका टार्गेटमा छन् नयाँ भन्नेहरू सबका सब जेलमा हुन्छन्।